चलचित्र गोबर गणेशको टिमलाई के भन्न चाहनुहुन्छ?
गोबर गणेशको टिमलाई राम्रो छ, अब स्टोरी राम्रो छ, सबै मिलेर काम गरौँ, अवश्य राम्रो होला। हुन्छ,
जसरी तपाईँहरूको टिमले लास्ट रडम मनाउँदै गर्दाखेरि त्यो सिरियल नै रोकियो, यसमा चाहिँ त्यस्तो खालको अवस्था आउला कि नै, तपाईँले के सोचिरहनु भएको छ?
त्यस्तो नआउला सकेसम्म। अब त्यो सबै कुरा त मलाई त्यति उ पनि हुँदैन, डिरेक्टर साहबले समय दिने, उहाँको समयको कुरा हुन्छ होइन, त्यस्तो नहोला जहाँसम्म लाग्छ।
माग्ने राजा अब 6 गते मात्रै रिलिज हुँदैछ, कतिको उत्साहित हुनुहुन्छ, के छ अलिकति?
हजुर, एकदमै एक्साइटेड छु, एकदमै खुसी लागिरहेछ, कस्तो होला के होला भन्ने एकदम डर पनि छ। त्यस्तै
त्यो हेर्नलाई माग्ने राजाको पात्रलाई हेर्नको लागि कतिको आतुर हुनुहुन्छ तपाईँ चाहिँ?
अवश्य पनि आतुर भइहाल्छु। अब त्यो आउँछ, त्यो पहिला हेरिराख्या अरू अरू क्यारेक्टर हेरिराख्या भएर अब यो चाहिँ कस्तो भयो होला भन्ने चाहिँ छ मलाई।
के छ अब तपाईँहरूको सकिएको सिरियल फेरि चल्छ कि सधैँको लागि रोकिएको यो चाहिँ?
अब यो भन्न सकिँदैन, चल्न पनि सक्छ, अब त्यो नभएर अर्को नाम राखेर पनि चल्न सक्छ, यही पनि हुनसक्छ। अब सबै टिम बसेर त्यसमा छलफल गर्नै बाँकी छ।
यो गोबर गणेशमा तपाईँको रोल के छ?
यो अहिले नभनौँ होला, माघ 1 गते मात्रै थाहा हुन्छ होला यो कुरा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।